Hello everyone, namaste. Welcome back again. Welcome back to my new video. Welcome back our new video. आजको हाम्रो यस भिडियोमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी जापानमा विगत एक वर्ष अगाडिदेखि आउनुभएको साथीहरू, हामी सँगसँगै जापान स्टुडेन्ट भिजामा आउनुभएको साथीहरूको र हामी सबैको चाहिँ एक्सपिरियन्स, नयाँ आउनुहरूलाई नि केही अनुभव हाम्रो साटासाट गर्ने र हाम्रो कुराहरू पनि राख्ने र नयाँ आउनुहरूलाई नि केही बुझाउने उद्देश्यले चाहिँ हामी यो पार्कमा चाहिँ भेट भएको बेला हामी केही कुराकानी गर्न लागिरहेका छौँ। म चाहिँ अब सबैसँग सुरुमा इन्ट्रोडक्सनबाट सुरु गर्न लागिरहेको छु। Welcome to my new video.
धन्यवाद। नमस्कार, मेरो नाम सुबिना। हस्, धन्यवाद।
सुमिना पछि के हो?
मगर।
मगर।
सुबिना मगर, हजुर, धन्यवाद।
ओके, नमस्ते, मेरो नाम चाहिँ प्रकाश मगर। हालै म चाहिँ जापानमा के भन्छ अरे बसिरहेको छु। स्टुडेन्ट भिसामा चाहिँ म अहिले जापानमा चाहिँ आफ्नो जीवन यापन गरिरहेको छु।
नमस्ते, म चाहिँ दीक्षा मान्धर। ए अँ एकदमै मान्धर। म पनि अब त्यही हालत, एक वर्ष भयो आएको।
अनि के छ त, कस्तो चल्दैछ जापानको एक वर्ष हुँदै गर्दाखेरि जापानको लाइफ? सोचेको जापान र भएको जापानमा चाहिँ के फरक छ कि कस्तो छ?
I feel it's totally different है। लाइक उहाँदेखि सोचेर आएको भन्दा चाहिँ टोटली चाहिँ डिफ्रेन्ट चाहिँ पाउन चाहिँ पाएको, तर अब कसरी भनौँ त्यो चाहिँ व्याख्या चाहिँ गर्न सक्दैन म चाहिँ। It's like feel different, तर चाहिँ कसरी चाहिँ कुन वेबाट चाहिँ डिफ्रेन्ट हो त्यो चाहिँ म चाहिँ भन्न चाहिँ सक्दैन, अरूलाई सोद्धा चाहिँ हुन्छ होला जस्तो।
के तिमीले सोचेको जापान र भएको जापानमा के के छ फरक?
सायद मैले केही सोचेको थिएन होला, त्यही भएर मलाई चाहिँ लाइक त्यस्तो फरक त छ कि, तर नि
सोचेको जापान र अनि भोगेको जापान फरक छ, तर
इभन 99% मान्छेहरूको चाहिँ सोचेको भन्दा चाहिँ भोगेको जाम चाहिँ डिफ्रेन्ट नै हुन्छ जस्तो लाग्छ।
99।
लाइक उहाँदेखि सोचेर आउँदाखेरि चाहिँ मान्छेहरूको चाहिँ के माइन्डसेट हुन्छ भने चाहिँ होइन, गएपछि चाहिँ मजाले चाहिँ काम गर्छु होइन, मोस्ट अफ पिपलहरूको चाहिँ त्यो माइन्डमा चाहिँ कम्तीमा पनि त्यो पढाइलाई लिएर चाहिँ त्यति सिरियस चाहिँ नेपाली चाहिँ भएको चाहिँ लाग्दैन है मलाई। माइन्डमा चाहिँ काम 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 भनेर सोचेर आएको हुन्छ।
कमाउने नै भनेर आइएको हुन्छ यहाँ र पढ्नै पर्ने, कलेज जानै पर्ने बाध्यता, कलेज एब्सेन्ट हुनै नहुने खालको बाध्यताले चाहिँ अनि
यस, त्यो चाहिँ रुल फलो गर्नुपर्छ, त्यस कारणले चाहिँ जान्छन् जस्तो नि लाग्छ कतिपय मान्छेहरू चाहिँ।
त्यही है।
50% मान्छेहरू चाहिँ स्टुडेन्टहरू चाहिँ त्यो हिसाबले चाहिँ हिँड्छन् जस्तो लाग्छ मलाई। If student भिसामा आएर होइन हप्तामा चाहिँ 3 दिन मात्र पढाइ अनि चाहिँ अरू दिन चाहिँ काम हान्ने भने चाहिँ नेपाली जस्तो पैसा कमाउने मान्छे चाहिँ कोही हुँदैन जस्तो चाहिँ लाग्छ मलाई जापानमा।
हामी त अब नेपालबाट पैसा कमाउने भन्ने माइन्डसेट भएर आइएको हुन्छ। अरू देशका स्टुडेन्टहरू आउँदा त सुरुमा त पढाइमै काम बाध्य गर्छ नि त होइन। अब हाम्रो चाहिँ अलिकति त्यो भएर पनि अलिकति
यस,
त्यो चाहिँ डिफ्रेन्ट हुन्छ।
त्यो भएर सोच, त्यो माइन्डसेट गरेर पहिला पढ्ने अनि पैसा कमाउने भनेर आउँदा चाहिँ ठिक होला होइन।
यस है,
मलाई नि त्यो चाहिँ सायद त्यस्तै जस्तो लाग्छ।
त्यो
नेपालीहरू चाहिँ बढी के अरे काम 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 हुन्छ नि त,
अनि यस्तो नि हुन्छ, के लाग्छ भने चाहिँ मलाई चाहिँ स्टुडेन्टहरूको चाहिँ होइन कन्सल्टेन्सीदेखि नै माइन्डसेट नै त्यही हुन्छ कि उनीहरूले चाहिँ गएर पैसा कमाउँछ नि, कन्सल्टेन्सीहरूले नि नेपाली नै चाहिँ हामीले चाहिँ पैसा कमाउनुपर्छ, यिनीहरूलाई चाहिँ पठाइदिन मात्र पाए हुन्थ्यो भन्ने टाइपले चाहिँ कन्सल्टेन्सीले चाहिँ उनीहरूलाई चाहिँ उनीहरूको पनि त्यो माइन्डसेटले चाहिँ उनीहरूले चाहिँ पढाउँछ। त्यही भएर प्रपरली उनीहरूले चाहिँ N5 नै राम्ररी पढाएर चाहिँ पठाउँछ जस्तो चाहिँ लाग्दैन है मलाई है।
के अरे कन्सल्टेन्सीलाई चाहिँ दोष नदिनु यहाँ।
तिमीले कति पढाएको थियौ, कति नेपालमा कति लेसन जापानिज ल्याङ्ग्वेज?
18 पढेर आएको थियो, तर 18को 8 पनि आउँथेन, 1 पनि आउँथेन।
धेरै पढेको रहेछ।
मैले चाहिँ 11, मैले चाहिँ लेसन 11 छोरा प्लिज कसम चाहिँ मैले चाहिँ लेसन 11 पढेर
म नि पढ्न त लेसन त धेरै पढेको, जे उनीहरू लेसन धेरै पढेँ नि, त्यो ऊ चाहिँ थिएन, लेभल चाहिँ थिएन।
मैले चाहिँ पढेको चाहिँ 11 मात्रै, 11सम्म चाहिँ पढेँ होला मैले।
गएर पढेर झुल्ली मात्र थियो, त्योभन्दा बढी केही थिएन।
मैले चाहिँ अब N5 सकेर अलिअलि N4 को नि 25-30 लेसन पढेर आएको थिएँ।
ओ त्यो चाहिँ अनेस्टली भन्नु पर्यो।
के हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर आउने बित्तिकै चाहिँ हाम्रो सामान्य खालको ल्याङ्ग्वेज टेस्टको इक्जाम हुन्छ, त्यही अनुसार चाहिँ क्लास सेक्सनहरू छुट्याइन्छ अनि त्यही अनुसार फेरि इक्जाम लिँदै क्लासहरू छुट्याउने हुन्छ। म चाहिँ अलिक अगाडि पुगेको थिएँ, अहिले फेरि यहाँ आएर काम भनेर अनि त्यहाँबाट नपढेर फेरि उनीहरूसँग भेट हुन आइपुगेको छु। त्यही छ होइन,
ओके,
त्यसको लागि स्याड छु हो क्या
त्यसको लागि छैन स्याड, साथीहरूसँग पुरानो साथीहरूसँग भेट हुन पाउँदैन स्याड भनेर होइन।
न ओके, युट्युब च्यानल हजुरको भयो भने म चाहिँ एउटा क्वेसन गर्न चाहन्छु। फिलहालै चाहिँ होइन कतिवटा काम गर्नुहुन्छ? झुट नबोली भन्नुहोस् त। आफै छ कतिवटा काम?
माइक काम गर्दिनँ म, काम गर्दिनँ, पढ्ने हो, एउटा काम गर्ने अनि त्यहाँबाट पढ्ने, त्यही छ काम। अब दुईवटा काम भनेर सोचेर आइएको हुन्छ, भन्ने अनुसार पाइँदैन पाइँदैन र भन्ने अनुसार टाइमहरू म्यानेज गर्न पनि सजिलो अप्ठ्यारो हुन्छ। कतिपय गर्नेहरूले त तिनवटा दुईवटासम्म पनि गरिराख्नु भएको हुन्छ। मेरो माइन्डसेट चाहिँ सुरुमा चाहिँ अब भाषालाई राम्रो बनाउने, त्यसपछि राम्रोसँग कलेजहरू खोजेर, राम्रो कलेज खोजेर पढ्ने भन्ने कुरो छ।
ओके,
त्यही अनुसार एउटा काम गरेर म्यानेज गर्दैछु अहिलेसम्म खर्च पानीहरू।
गुड गुड।
एउटा कामले चाहिँ महिनामा चाहिँ नर्मल्ली कतिसम्म हुँदो रहेछ त जापानको कमाइ स्टुडेन्टको?
स्टुडेन्टको काम अनुसार।
तिम्रो कमाइ भनौँ न
मेरो अब होइन, यसो सबै त भन्दिनँ कि, तर जे होस् कमाइ चाहिँ नराम्रो हुँदैन कि, ठिकै हुन्छ।
आफ्नो चाहिँ खुलाउने नै हो र खुलाउँछ बिचमा पऱ्यो होइन,
तर यहाँ अब बसाइ अनुसार उ गरे अनुसार अनि त्यसले चाहिँ नपुग्ने त छुट्टै कुरा हो, तर कमाइ ठिकै छ, त्यस्तो नराम्रो नै होइन।
एभरेजमा
एभरेजमा ए सबसे जे होस् 1.10सम्म एभरेज चाहिँ 1.10 भन्दा हुन्छ।
एक कतिदेखि कतिसम्म? तिम्रो कति छ कमाइ?
सेम हो र मभन्दा चाहिँ उसले बढी कमाउँछ।
तिमी एउटैमा हो काम गर्ने तिमीहरू?
यस एउटैमा काम गर्ने हो, बट उसको चाहिँ टाइमहरू चाहिँ जिखान चाहिँ उसलाई बढी दिएको छ टाइम। सो मेरो चाहिँ यो महिना चाहिँ 90,000 आउँछ होला मेबी।
ए, एक महिनामा 90,000 मात्रै?
I guess कम छ या।
मजाक नगर है भाइ, उसको त छुट्टै पीडा।
उता उता
उसको त छुट्टै पीडा छ,
उसलाई उता के छ पीडा सुनौँ हामी पनि।
मेरो त एकदमै छुट्टै पीडा छ। मैले टाइम पाउँछु तर पैसा पाउँदिनँ धेरै।
पैसा पाउँदैन
मेरो टाइम नपाए पनि यिनीहरूको, ए मेरो टाइम पाए पनि यिनीहरूको टाइम नपाए नि यिनीहरूको र मेरो पैसा एउटै एउटै हुन जान्छ।
मतलब चाहिँ आवरली चाहिँ पैसा चाहिँ कम छ उसको मतलब।
म एउटा भन्छु फेरि, अनि त्यही भएर प्लिज होइन, म एकछिन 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 म त्यहीमा जोड्छु।
ए, उनीहरूले दुई दुईवटा काम गर्छ अरे भन्ने सुन्नुमा आएको थियो, के हो दुइटा होइन के?
त्यही भएर प्लिज कोही जापान आउनु भएको भने खाइगोमा चाहिँ काम नगर्नुहोस् होला, रेस्टुरेन्टमा चाहिँ जानुहोस् बरु।
त्यो खाइको भए हो।
नै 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 यस्तो हुन्छ काम नै।
म चाहिँ होइन, म चाहिँ त्यो सजेसन दिँदिनँ, किनभने पछि गएर मान्छेहरू खाइगो नै पर्छ। रेस्टुरेन्ट भनेको आएर त्यो गर्ने डिल गर्ने मात्र हो भने खाइको चाहिँ पछि गएर सेनमन गएको दाइ गएकोमा हजुरले खाइकोमा चाहिँ फ्युचर बनाउन सक्नुहुन्छ। सुरुमा पैसा कम भए पनि
खाइकोमा स्टुडेन्टले सुरुमा काम गर्दाखेरि कस्तो काम गर्नु पर्ला खाइको?
एकदमै गाह्रो काम हुन्छ खाइगोको। नियमको झन् आउँदैन, बुढाबुढीहरूलाई स्याहार्दाखेरि बुढाबुढीहरूलाई के हुन्छ कस्तो हुन्छ बुझ्नुपर्छ। बुढाबुढीहरूलाई यहाँ दुख्यो भन्छ त्यहाँ दुख्यो भन्छ, त्यति नै बुझ्न सकेन भने फेरि गाह्रो हुन्छ। त्यही भएर निहङ्गो चाहिँ हल्का भए नै जान्नुपर्छ। मेरो चाहिँ दिदी दाइ भएर मलाई चाहिँ सजिलो भएको थियो कि अब सुरुमा नआएको मान्छेहरूलाई कोही छैन भने चाहिँ एकदमै गाह्रो हुन्छ भन्छु म चाहिँ।
तिमी केमा काम गर्दैछौ अहिले?
के भने रेस्टुरेन्ट भन्यो, रेस्टुरेन्टमै हो।
रेस्टुरेन्टमा के काम गर्छौ? भाँडै माझ्नु पर्ने हो तिमीले?
म कस्तो एकदम हो प्लिज है कुन हो नै भाँडा
ए
होइन किन झुटो
चाहिँ माझ्दैन।
अँ
बोलाउने र खुला
नै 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 मैले चाहिँ भाँडा चाहिँ माझ्दैन, म चाहिँ कस्टमरहरूसँग चाहिँ डिल गर्छु भन्नु।
वाउ,
के तिमी चाहिँ भाँडै माझ्ने हो र?
होइन, म भाडा
अलराउन्डर
त्यस्तो त्यस्तो उ चाहिँ नगर न, जस बिजत चाहिँ नगर, सायद म युट्युबदेखि निक्लिन्छु होला।
त्यस्तो होइन, बेजा चाहिँ गर्नु छैन तर ओके ओके नेपालको भन्दा त तर सजिलै लाग्छ, घस्नु त पर्दैन नि कमसेकम होइन, मेसिनमा हाल्ने हो।
ए, त्यस्तो हो। भाँडा हान्न तर सजिलो हो नि अरू काम भन्दा। त्यही त झ्याम्की झ्याम हाल्ने हो होइन?
यस हाल्ने हो तिमीले त, तिमीले
ए हामीले त हातले हो,
अब तिमीले भाडा नि मान्छ
प्लिज उसले माझ्ने भाँडा होइन, उसले माझ्नु पर्छ अर्कै भन्छ, भाँडा चाहिँ भन्दैन।
म अलराउन्डर हो।
तिमीले माझ्ने भाँडा चाहिँ होइन
होइन मैले भाँडा पनि माझ्छु,
हो।
तिमी।
भाँडा पनि मात्छु, बुढीहरूले खाएको भाँडा मात्नु।
ए अरू पनि माझ्नुपर्छ मान्नु त उसले।
ऊ चाहिँ आफ्नो के अरे हाम्रो एकदम one of the famous YouTuber Ratan कार्कीको कन्सल्टेन्सीदेखि आउनु भएको।
सेन्ट्रल जापान सेन्ट्रल कलेज हेर्दिनँ त्यस्तो धेरै त, तर सुनिरहेको सेन्सीहरूबाट पनि सुनिरहेको कन्सल्टेन्सी भन्दाखेरि हाम्रै कन्सल्टेन्सी धेरै नै खान्छ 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 कन्सल्टेन्सीले।
ए भन्छ तिमीले त रतन कार्कीको युट्युब नि हेर्छ होला, युट्युब तर त रतन कार्की कन्सल्टेन्सी त पैसा त धेरै खान्छ भनेर सुनेको कसम चाहिँ सुनेको थिएँ। नाम चाहिँ मेन्सन गरेर रतन कार्की अब कुनमा पऱ्यो मलाई
मैले भर्खरै भनिसकेँ सेन्ट्रल कलेज एक्लै आएको हो म चाहिँ है, जापान एक्लै आएको हो। जस्ट यो नियङ यो गएकोमा चाहिँ एक्लै नै हो। आउँदाखेरि चाहिँ एउटा साथी पनि थिएन, डर लागिरहेको थियो, तर मैले यस्तो राम्रो साथीहरू पाएँ, खुसी छु त्यसमा चाहिँ।
हो।
तर म एक्लै चाहिँ आएको हो हजुर, म अनि रतन कार्की कन्सल्टेन्सीबाट आएको हो। धेरै सुनेको थिएँ उहाँको बारेमा नि, तर मैले चाहिँ त्यति धेरै त हेर्दिनँ, भेट्ने अवसर भन्दा नि त्यति धेरै हेर्दिनँ, किनभने हेर्दिनँ अब कस्तो किनभने भनौँ कि, बट ठिकै
भेट्ने अवसर चाहिँ पाएको छैन।
भन्न
बिजी छु होइन कि, तर त्यति धेरै चाहिँ हेरेको छैन। तर उहाँको बारेमा चाहिँ धेरै सुनिरहेको हो। अनि उहाँ बस्ने ठाउँ र हामी बस्ने ठाउँ नै एउटै एउटैतिर हो।
जापान आउँदा कति लाग्यो तिम्रो पैसा?
के पैसा? पैसा त बिर्सिसक्यो अब यहाँ जापानले मेरो के अरे दिमागमा भएको
फेरि पनि भन्न चाहन्छु दिमाग थियो र I'm just asking.
होइन।
नर्मल्ली कति लाग्दो रहेछ?
नर्मल्ली चाहिँ जस नौसम्म नौ
नौली पुग्यो?
टोटल त नौले त होइन होला,
त्यो कति धेरै लाग्यो?
टोटल भन्नु उसले टोटल सोध्न खोजेको होला मेबी
लाग्यो नि, मेरो त धेरै लाग्यो,
ल ल टोटल त ल अराउन्ड कति भन्ने भन त।
अराउन्ड। तिम्रो कति लाग्यो हामीलाई कसरी थाहा हुन्छ?
अनि म बिर्सिसक्यो भन्दा ल 11 12 भन्दा चाहिँ अलि हावै गफ लाग्यो जस्तो हुन्छ, 9-10 भन्दा भयो।
You never discuss.
तिम्रो कति लाग्यो?
9-10 कम छ त्यो,
9 लाख त त्यो यहीँ थियो कि, यहीँको
ए
गएकोको फी नै 9 लाख थियो त।
लाखको फी थियो कि।
ए गभर्मेन्ट 14-15।
कस्तो हावा, त्यही त भन्छ,
म कस्तो बिर्सेको म्या के भन्नु
त्यही त भन्ने म दिमागै छैन अरे। मेरो चाहिँ अराउन्ड 14 लाख चाहिँ लाग्यो टोटल चाहिँ, मेरो 14 लाख नै लाग्यो सबै गरेर चाहिँ। त्यही हो 14 हो।
तिम्रो कति लाग्यो?
हाम्रो चाहिँ 15 हो, किनभने म एकदम एक्सपेन्सिभ कन्सल्टेन्सीबाट आएको। आउँदाखेरि नै त्यो के चाहिँ एरोप्लेनको नै 1.5 थियो भनेपछि त
होइन हाम्रो 15 थियो कि कति थियो?
1.50 थियो र
एक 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 दस थियो
1.10 थियो।
हाम्रो चाहिँ, मेरो चाहिँ 1.50 टाइपले थियो, त्यही भएर चाहिँ मेरो अलिक बढी नै लाग्यो।
ठिक छ, एक वर्ष भयो है बस्दै गर्दाखेरि। अनि त्यहाँबाट एक वर्षसम्म चाहिँ स्टुडेन्ट भिजामा आएर कतिसम्म म्यानेज गरेर कतिसम्म तिर्न सकिँदो रहेछ? सबै लोनमै आउनुभएको होला है अब प्रायः प्रायः त अलिअलि लोनमै गरेर। अनि कति एक वर्षमा चाहिँ कति तिर्न सकिँदो रहेछ म्यानेज गर्दाखेरि? तपाईँबाट सुरु गरौँ होइन।
यो खुलाम र
खुला
एकदम।
मैले चाहिँ मेरो चाहिँ 14 लाख भने है, मैले 15 भने आउँदा चाहिँ 14 लाख लाग्यो।
आउँदाखेरि
के हुन्छ भने चाहिँ यसको चाहिँ प्रोसेस हुन्छ कि है, अब चाहिँ जस्तै लाइक अब सुरुमा आउँदा चाहिँ काम मजाले पायो, दुइटै काम हान्न पायो भने चाहिँ मान्छेले चाहिँ कम्तीमा नि 8-9 लाख चाहिँ मजाले तिर्न सक्छ जस्तो चाहिँ फिल हुन्छ। इफ पहिले चाहिँ जापानमा आफ्नो मान्छे छ, उसले चाहिँ काम खोजेर रेडी पारेको छ, सोकाइ गर्दैछ भने चाहिँ उसले चाहिँ मिनिमम 8देखि 9-10सम्म चाहिँ तिरेर चाहिँ भ्याउन सक्छ जस्तो लाग्छ। तर हामीले चाहिँ एउटै काम गरेको भएर चाहिँ मैले चाहिँ के हुन्छ भने चाहिँ 6 महिनासम्म चाहिँ अब ऋणै तिरिन्छ नि त, त्यसको हिसाबले चाहिँ एउटा कामले गर्दा चाहिँ 5 लाख जति चाहिँ ऋण चाहिँ मैले तिरेँ होइन एक वर्षमा।
एक वर्षमा,
अनि त्यसपछि चाहिँ के हुन्छ भने चाहिँ अब गएकोको फी फेरि हाल्नुपर्ने हुन्छ नि त, त्यो पैसा त फेरि आफूले म्यानेज गर्नुपर्छ।
एक वर्षसम्मको हाल लागेको हुन्छ होइन?
त्यही भएर एक वर्ष त अब एक वर्ष नपुगे पनि फी चाहिँ पहिल्यै पेमेन्ट गर्नुपर्छ नि त। सो लगभग लगभग 5 लाख चाहिँ ऋण तिरेँ होला।
10 महिना
अनि गएकोको फी गरेर मैले अहिलेको मेरो टोटल कमाइ भनेको चाहिँ 10 लाख जति भयो होला मेबी, त्यो पनि भयो।
कमाइ त भयो है। अनि कलेज फी तिर्यो एक किस्ता यताउति गरेर।
अब फेरि सेकेन्ड
तिमीले कति पठायो? तिमीले
मेरो त झन् कमाउन त कमाएको, पठाउन पनि पठाएको, तर गएको फी तिर्न सकिनँ, त्यो चाहिँ स्याड छु।
चाहिँ नेपालबाटै मगाउनु पर्ने अवस्था आएको।
घरले पेमेन्ट गर्यो, घर त पेमेन्ट गरिदियो।
एकदम आफै आफै तिर्न सकिनँ, त्यो चाहिँ हो।
I don't think
तर अब अर्को चाहिँ आफै तिर्नु पर्ने हुन्छ।
तिमीले खाइगोमा काम गरेर चाहिँ कति पठायो एक वर्षमा स्टुडेन्ट भिजामा आएर बस्दै गर्दाखेरि?
मैले कमाएको त हो, तर त्यति धेरै त पठाउन सकेको त होइन कि, र त्यो काको फी चाहिँ आफै तिर्न सकेको हो, तर त्यति धेरै पठाएको चाहिँ होइन,
यहाँ पनि
3-4 सायदै।
मेरो भ्यूबाट हेर्दा चाहिँ यहाँनिर चाहिँ 6 महिनाको होस्टेल फी, एक वर्षको कलेज फी तिर आएको हुन्छ। अनि 6 महिनासम्म होस्टेल फी नतिर्दासम्म चाहिँ सुरुमै आउने बित्तिकै काम पायो भने त 6 महिनासम्म अलिक पठाउन पायो होइन।
हो,
अनि त्यसपछि भनेको कलेज फीहरूको लागि जम्मा गर्नुपर्छ यताउति पर्छ।
जति कमाएँ मलाई चाहिँ त्यही 6 महिनाकै उसमा चाहिँ जति कमाएर पठाउन सक्यो भने पठाएँ, त्यसपछि चाहिँ गाह्रो हुन्छ, गाह्रो हुन्छ। 6 महिनाको त्यो टाइम पिरियडमा चाहिँ पठायो भने चाहिँ जति पठाउन सक्यो त्यो चाहिँ सही भन्छ। त्यही भएर मलाई चाहिँ के लाग्छ भनेपछि जापान आउन चाहिँ होइन नआउ चाहिँ भन्दैन होइन मैले चाहिँ, तर लोनमा आउनु परेछ भने चाहिँ नआउँछ भन्छ होइन। इफ आफ्नै बाउको पैसाले आउन छ भने त्यो जतिको फेरि त्यस्तो मान्छेको लागि फेरि जापान चाहिँ एकदमै बेस्ट ठाउँ हो जस्तो चाहिँ लाग्छ है मलाई, लोनमा आउनु परेन भने चाहिँ।
मलाई चाहिँ त्यस्तो लाग्दैन, भाग्य हो सबैको, भाग्य हो। सक्नेले गरेकै छ, नसक्नेले नगरेकै छ। सक्नेले भए नि मान्छे आफ्नो मान्छे भए नि गरेकै छ, नसक्नेले आफ्नो मान्छे भए नि नगरेकै छ। त्यही भएर चाहिँ नाउँ चाहिँ भन्दिनँ, कसको भाग्य कहाँ आएर खोलिन्छ भन्ने चाहिँ थाहा हुँदैन, त्यही भएर नाउँ चाहिँ भन्दिनँ कसैलाई।
म के छ भने चाहिँ होइन,
मैले सरी, मैले नि गलत भने मैले
लोनमा आउन नै ठिक हो होइन, तर के हो भन्दाखेरि अब घरबाट यताउति त्यो चलाउन सक्ने 1-2 वर्षसम्म यताउति त्यो ऋणहरू यताउति म्यानेज गर्न सक्ने, अनि त्यहाँबाट 2-3 वर्षसम्म जस्तो ऋण तिर्न सक्ने गर्ने अवस्था
प्रेसर छ भने
त्यो हिसाबले
छ भने चाहिँ आउने, नत्र आएकै अर्को महिनाबाट ब्याङ्कहरूको त्यो लोनहरू तिर्नुपर्ने खालको हुन्छ नि, त्यो खालको प्रेसर भयो भने चाहिँ अलिकति गाह्रै हुन्छ क्या।
पठा भन्ने प्रेसर गर्ने
इन्ट्रेस्टहरू तिर्नु पऱ्यो भने चाहिँ।
एउटा कुरा, जापानमा आउँदा चाहिँ प्लिज कृपया साइकल सिकेर चाहिँ आउनु होला।
ए
उसलाई चाहिँ 1 विक चाहिँ लगातार सिकाएको साइकल, तर उसले चाहिँ सकेन है साइकल किनेर होइन।
साइकल तपाईँहरूले साइकल सिक्नु भएको छ छैन? सिक्नु भएको छैन भने अहिले गएर त्यहाँ गएर सिकेर आउने है यहाँनिर।
तर ए एउटा कुरा चाहिँ म चाहिँ के कुरा चाहिँ खोल्न चाहेँ भने चाहिँ मेरो चाहिँ 2 दिन अगाडि चाहिँ मेरो साइकल चाहिँ हराएको है। जापानमा चाहिँ चोर हुँदैन भन्ने कुरा चाहिँ माइन्डमा नराख,
तर साइकल चोर चाहिँ एकदमै धेरै हुन्छ है
साइकल चोर चाहिँ एकदम
हुन्छ हुन्छ। मैले चाबी चाहिँ लगाएको थिएन, त्यसैले मेरो साइकल चोरी चाहिँ भयो। रिपोर्ट चाहिँ ल्याएर आएको छ, लेखाएर चाहिँ आएको छ, तर भेटिन्न जस्तो चाहिँ लाग्छ मलाई। मेबी फेरि
भेटिन्छ भेटिन्छ, चिन्ता नगर्नु।
जापान।
नयाँ किनेर फेरि त्यो साइकल पनि भेट्यो भने चाहिँ हुन्छ भने नयाँ चाहिँ किनेको छैन मैले, त्यही हो।
अब एउटा अर्को कुरा है, जापानको चाहिँ एकदमै एउटा कुरा एकदमै धेरै मन परेको र एकदमै धेरै हेट लाग्ने कुरा एउटा एउटा भनौँ न त, कताबाट सुरु गर्नु?
उतादेखि सुरु गयो, यतादेखि सुरु, यता।
म भन्छु, एकदमै राम्रो कुरा पनि मान्छेहरू राम्रो हो, एकदम नराम्रो कुरा पनि मान्छेहरू धेरै राम्रो हो।
ओके,
पागल
त्यो वर्ड भन्दा नि हुन्छ, त्यो वर्ड भन्दा नि हुन्छ, तर अब साइकै भनौँ।
रिसाउँछ साइकल
औ लास्ट चाहिँ नेपालीहरू त के हुन्छ होला कि त्यति विधि यिनीहरूको रिस त्यति विधि ठुलो होइन, राम्रो मान्छे पनि छन्, नराम्रो मान्छे नि छन्, त्यही हो, राम्रो नि नराम्रो पक्ष पनि।
सेफ कन्ट्री भन्ने छ नि अब केटीहरूको लागि यता रातिहरू
अँ
त्यो चाहिँ हो
हिँड्नको लागि यताउति।
अँ म मेरो अस्तिको एउटा इन्सिडेन्ट सेयर गर्छु
एकदमै, त्यो चाहिँ ठिकै हो।
ल भनौँ न,
त्यसो भए। सेफ भन्छ, मलाई नि लाग्छ सेफ छ भन्ने, तर अस्ति चाहिँ लाइक कामदेखि फर्किँदा म र मेरो एउटा साथी थियो, अनि कामदेखि फर्क्यौँ, तर एउटा मान्छे थियो कि जापानिज त होइन, जापानिजलाई चाहिँ दोष दिन खोजेको होइन कि, तर नेपाली या बाहिर देशकै बङ्गलादेश सङ्गलादेशकै थियो। अनि लाइक हामी हिँडिरहेको थियो है, त्यो अगाडि गइसकेको थियो त्यो साइकलमा, तर नि त्यसले पछि हामीलाई फलो गरेको क्या। मैले चाहिँ फर्स्ट टाइम फिल गरेको चाहिँ जापानमा आएर चाहिँ त्यही हो।
सेयर गरेन त तिमीले मलाई।
तिमीलाई म भेट्ने खन्दा त्यो चाहिँ त्यति बेला चाहिँ अनि कस्तो नराम्रो लाग्थ्यो।
यो जापानिजहरू भन्दा नि यो विदेशीहरू आएर चाहिँ अलिकति बिगारिरहेको छ भन्ने जस्तो लाग्छ
विदेशीहरूले चाहिँ
एकदम।
होइन?
तर होइन, जापानिजहरू चाहिँ आफ्नै उ गरिरहन्छ, के अरे कसैको वास्ता गर्दैन, त्यो पनि नराम्रो बानी हो। तर भन न अब मान्छे कसैलाई केही भह उ गर्ने हो भन्ने नि,
बाटोमा कोही मान्छे
लड्यो ढल्यो भने नि वास्तै नगर्ने हो, त्यो चाहिँ नराम्रो बानी।
ओके, त्यही हो, सबै कुराको प्लस पोइन्ट र माइनस पोइन्ट हुन्छ होइन। प्लस पोइन्ट चाहिँ मलाई चाहिँ राम्रो लागेको पछि जापानको भनेको चाहिँ के अलिकति सोच्नुपर्छ होला। नराम्रो पक्षबाटै सुरु गरौँ न है, राम्रो पक्ष त धेरै छ, राम्रो पक्ष धेरै भएको भएरै आएको होइन। नराम्रो पक्ष चाहिँ उसले भने जसरी चाहिँ जापानिजहरू चाहिँ एकदम आफूप्रति मात्रै के, एकदम आफूप्रति मात्रै फोकस के, साइडको मान्छेहरू के कस्तो छ होइन, साथीहरूदेखि लिएर इभन के हिँडिरहेको छैन मान्छे त्यहाँ कोही ढलिराख्नु उनीहरूले उनीहरूलाई छुन पनि जाँदैन क्या,
मतलब छैन,
त्यो चाहिँ होइन, हामीलाई किन नराम्रो लाग्यो भन्दाखेरि हामी चाहिँ नेपालदेखि आएको हो नि त, अनि हामी चाहिँ त्यही
त्यो चाहिँ मलाई नराम्रो लाग्छ है। अनि नेपालमा चाहिँ हामी चाहिँ त्यो कल्चरमा
सहयोग गर्ने यताउति भावना हुन्छ नि त होइन हामीसँग त।
कल्चरमा हुर्केर आएर त्यस्तो उ भएको कि नराम्रो त नभनौँ न, त्यो नराम्रै भन्न चाहिँ मिल्दैन। हामी चाहिँ त्यही कल्चर अनुसार आएर चाहिँ हामीलाई नराम्रो लाग्यो हो।
त्यो एडजस्ट गर्दा चाहिँ गाह्रो भएको। राम्रो पोइन्ट चाहिँ त्यही हो, मान्छेहरू चाहिँ रुल चाहिँ एकदमै फलो गर्छ, त्यो चाहिँ जापानिजहरू चाहिँ एकदम फलो गर्छ रुल, त्यो चाहिँ राम्रो लाग्छ मलाई प्लस पोइन्ट चाहिँ।
नत्र
यहाँको पढाइको कुरा गरौँ न त अलिकति होइन, पढाइ कस्तो छ?
वा one of the best, last मनपर्छ यार है, कसम चाहिँ पढाउने शिक्षकहरूको लागि टिचरहरूको दबाई उनीहरूले सिकाउने
पढाइ के मनपर्छ
एकदम वान अफ the मेरो बेस्ट टिचरले भर्खर रिसेन्टली स्कुल छोड्नुभयो,
उयोहरू चाहिँ एकदम राम्रो
नाम भनिदिउँ
त्यसको लागि म स्याड छु।
गर्दैन
नाम तिमीहरूलाई थाहा, भन्नु पर्दैन, छोडिदिउँ।
होइन?
एकदम यदि कोही पनि यहाँ हेरिरहनु भएको छ, एचएनएम आउनु लाउनु भएको भने चाहिँ जस उहाँहरूको लागि चाहिँ लस एउटा वान अफ the राम्रो टिचरले छोडिसक्नुभयो। अरू नै राम्रो हुनुहुन्छ, नराम्रो भन्नुला होइन, तर जस उहाँ चाहिँ राम्रो हुनुहुन्थ्यो, ल जस ठिकै छ।
के राम्रो लाग्छ भने चाहिँ जस्तै लाइक अब नेपालमा चाहिँ 5 महिना पढेको चाहिँ जापानमा चाहिँ 1 महिना पढेकोले चाहिँ जित्छ भन्ने कुरा चाहिँ लाग्छ।
जित्छ जित्छ जित्छ।
त्यो त स्योर स्योर।
त्यो चाहिँ मेबी धेरै पढ्ने भएको भएर नि होला है, दिनमा 4-5 घन्टा पढिन्छ नि त जापानमा, त्यो भएर नि हुनसक्छ होला।
नेपालमा एक घन्टा यसो हल्लिने आउने गफ गर्ने चिया खाने, त्यही त।
1 घन्टा नि हुँदैन हो, 45 मिनट हुन्छ होला उसले पऱ्यो नि, 10-15 मिनट त सेन्सीहरूसँग कुरा गर्दै जान्छ, हिजो के भएको थियो आज के भएको थियो। नेपालको सेन्सीहरू त फेरि कुरा गर्न पाएपछि त पढाइ त फेरि सायोनारा सायोनारा।
के छ अनि जापान अब कति वर्ष बस्ने प्लान छ, के छ?
कति छ
के अरू यो देशबाट अन्त केही सिफ्ट हुने प्लान छ कि निश्चित समयपछि है?
सिफ्ट त हुने ऊ त छैन, यहीँ जति स्ट्रगल यहीँ गर्नु हो। अब एक वर्ष गरिसकेँ, अझै गर्नु छ। जो फ्युचरको प्लान चाहिँ लिएको होइन, हेरौँ कति वर्षसम्म।
कति वर्ष बस्ने थाहा छैन, बस्दै जाँदा कति हुन्छ होइन?
त्यो थाहा छैन अब बल्ल। फरेभर बस्न पनि सक्छु, के थाहा।
मान्छेको
तिम्रो के छ जापान कति अब लङ टर्मसम्म कति बस्ने, अर्थात् यो देशबाट कतै सिफ्ट हुने प्लान छ कि
लगभग चाहिँ सिफ्ट चाहिँ म हुँदैन होइन, बस्नु चाहिँ मैले चाहिँ 21 वर्ष पुगेँ। यदि म फर्केर जानुपर्ने हिसाबले चाहिँ 30 वर्षसम्म या फेरि 35 वर्षसम्म चाहिँ म यहाँ बस्नु चाहिँ सक्छु होला, त्यसपछि चाहिँ म फर्किन्छु। लाइफ टाइम चाहिँ यहाँ चाहिँ बस्नु चाहिँ सक्दैन म, मलाई चाहिँ मन चाहिँ छैन लाइफ टाइम बस्नु।
हो? कति त है यहीँनिर छोराछोरी पाएर अनि त्यहाँबाट घर जम जस्तो गरेर पनि बसिराखेका हुन्छन् नि।
त्यो चाहिँ मलाई मन पर्दैन, आफ्नो देश छोडेर त्यो सब गर्न चाहिँ मेरो मनले चाहिँ मान्दैन।
होइन, त्यो मन पर्दैन। त्यो तिम्रो चोइस हो, मन नपर्ने, मन पर्ने। तर त्यो नि ठिकै हो। अब देशलाई चाहिँ माया मारेको छ होइन कि देशको माया हामीलाई पनि छ।
नै नै म देशको मायाले भन्दा पनि जस्ट लाइक यहाँको जापानिजहरूलाई देख्छ नि, they are like psycho के है, काम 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 काम। म मेरो बच्चाहरूलाई चाहिँ त्यो वातावरणमा चाहिँ हुर्काउन चाहिँ चाहन्न सानैदेखि चाहिँ।
हो, त्यो चाहिँ हो।
यहाँ चाहिँ 16 वर्ष पुग्ने बित्तिकै काममा भिडाउँछ नि बच्चाहरूलाई, कसरी देखिरहेको हुन्छ त्यो वातावरणमा। होइन इन्डिपेन्डेन्ट चाहिँ हुनु चाहिँ पर्छ, बच्चाहरूलाई सिकाउनु चाहिँ पर्छ। र यो टाइपको नेचुरल मलाई चाहिँ हुर्काउनु चाहिँ छैन।
के छ अनि हाम्रो दीक्षा मिसको जापान अब कति वर्षसम्म बस्ने प्लान छ कि कतै सिफ्ट हुने प्लान छ कि के छ लङ टर्मसम्म जापान सोचेको छैन?
अहिले त अब त्यस्तो केही पनि प्लान सोचेको चाहिँ छैन, तर बस्छु होला जापान लङ टर्मै बस्छु होला, कोही राम्रो मान्छे पाए यहीँ नै बस्छु होला, त्यो थाहा छैन।
ए
किनभने अब उहाँको चिगाउ सोच छ, हाम्रो चिगाउ सोच छ,
सिकाउ चाहिँ होइन, डिफरेन्स
त्यही त मान्छे अनुसार
डिफ्रेन्ट होला। ल
सिकाउ चाहिँ होइन।
होइन।
चिगाउ भनेको के हो?
यो भाइ चाहिँ
अब के
त्यही डिफ्रेन्ट सोच छ, तर अब उसलाई चाहिँ अब त्यो घरको अब यताउता अब बच्चाहरूको सोच 16 वर्षदेखि लाइक काममा नअराउने त्यस्तो चाहिँ छ होला। तर मलाई चाहिँ मेरो छोराहरू चाहिँ मलाई नि इन्डिपेन्डेन्ट भएर बस्न, छोरा या छोरी जो भयो नि आफ्नो लाइक हुन्छ नि म्याचुरिटी। नेपालमा हुँदाखेरि चाहिँ यति चाहिँ भन्न सक्छु कि नेपालमा भएको मान्छे र यहाँको भएको मान्छेमा एकदमै सेम एजमा नेपालमा त्यति म्याच्योर छैन नि, यहाँ आएर चाहिँ एकदमै म्याच्योर हामी नै बनेको छौँ जस्तो लाग्छ। कति हामी आफूले खाना बनाउने आफूले गर्ने, नेपालमा हुँदाखेरि मम्मीले खाना टकाएर दिने, यहाँ आउँदाखेरि आफूले बनाएर खाना पनि म्याचुरिटी चाहिँ धेरै नै हुन्छ। त्यही भएर चाहिँ हो नेपालको कल्चर नै सिकाउनु पर्छ, तर यहाँको पनि त्यति नराम्रो चाहिँ मलाई लागेको होइन कुराहरू। त्यही एउटा साइको चाहिँ एकदमै साइको हुन्छ रिसाएको बेलामा, अति नै त्यो कराउने चिच्याउने वाला साइको हुन्छ नि।
कोही त फेरि एकदम दयालु पनि हुन्छ नि, धेरै जसो त।
फेरि यासासी छ भने एकदमै दयालु हन्, सिकाउने हर कुराको प्लस र माइनस पोइन्ट हुन्छ नि, सिकाउन नि एकदमै हामी सुरुमा आउँदाखेरि हामीलाई निहन्जिनहरूले एकदमै राम्रोसँग सिकाएको हो कि मायाले सिकाएको, तर भित्रभित्र कुरा काट्ने त अब नेपाली भन्दा नि बढी
हो त्यही भन्नु कसम से। तर एउटा सिक्रेट चाहिँ छ है, यो चाहिँ मैले कसम भन्ने जापानिजहरूको होइन, त्यो एउटा सिक्रेट चाहिँ सबैले थाहा पाउनुपर्छ।
यो नि मैले भनौँ न भनिरहेको थिएँ,
मुखमा चाहिँ सुगैने सौदेशने ज्याउजुने पछाडि नि
बाहिर गयो भने कुरा काट्न थालिहाल्छ होइन।
कुरा एकछिनमा काट्छ, एक सेकेन्ड लाउँदैन कुरा काट्न। ए आमा, मैले आफ्नै कुरा काटेको सुनेको हो कि मैले कसम।
त्यही त है,
अफिसमा म है टोइलेट गएको बेलामा उनीहरूले चाहिँ घर गयो भनेर सम्झेर मेरो कुरा काटेर सुनेको मोमेन्ट पनि छ कि त्यो हुन्छ।
एकदम के अरे एकदम राम्रो भन्छ अगाडि चाहिँ, अनि गएपछि चाहिँ यसले यस्तो आइसाच पनि राम्रो गरेन, काम पनि राम्रो गरेन, ठगिरहेको छ भन्छ।
यस यस ओभर कन्फिडेन्ट।
अनि
यो गर्छ भित्रभित्र पुरै
तर त्यो एक टाइपबाट चाहिँ उनीहरूलाई चाहिँ कन्फिडेन्स चाहिँ लुज नहोस् भनेर त्यो चाहिँ मुख अगाडि टाढी पऱ्यो, त्यो पनि सही प्लस पोइन्ट चाहिँ हो जस्तो लाग्छ।
त्यो राम्रो पक्ष पनि हो, तर सुरुमा आउने बित्तिकै चाहिँ यताले राम्रो भन्यो भनेर फुर्केर यताउति धेरै एक्साइटेड हुनुपर्ने खालको अवस्था चाहिँ छैन होइन।
त्यो चाहिँ छैन यार।
तर जे होस्
देउदा
तिनीहरूले चाहिँ लाइक गम्बाते गरौँ भनेर चाहिँ अब जस्तै आरिगातो गोजाइमास ओहायो गोजाइमास भन्दाखेरि मोटिभेट गरोस् भनेर चाहिँ अह निहङ्गो ज्यू राम्रो छ तेरो निहङ्गो भन्छ।
एउटा
ट्रेनै हराएको हो, ट्रेनमै हराएको हो।
हराउने त भइहाल्छ होइन।
तर मलाई चाहिँ निहन्जिन सुरुमा आउने बेलामा चाहिँ लाइक यो कहाँ हो भन्यो भने तिनीहरूले लिएरै जान्थ्यन् कि सिधै लिएरै जान्थेन।
कति बज्यो?
एउटाले त म चाहिँ यहाँबाट ट्रेन नगएसम्म जाने बेलामा नि म यो ट्रेनबाट अब धनी कसरी एक्जिट कसरी गर्ने हो भन्दाखेरि त्यसले पुरै मोबाइलमा ट्रान्सलेट गरेर यो ठाउँबाट यो हो भनेर लिएरै गएर अझै तँलाई यो ठाउँमा छोडिदिउँ भनेर भनेको थियो। डर पनि हुन्छ सुरुमा आउँदाखेरि त, त्यही भएर मैले चाहिँ पढ्दैन यहाँबाट आफै जान्छ छोडेको।
त्यो टाइपको मान्छे हुनु चाहिँ हुन्छ है,
एकदमै एसएससी चाहिँ कुनै कुनै एकदमै एसएससी हुन्छ।
त्यही त प्लस पोइन्ट।
अब हामी चाहिँ कुराकानीको अन्तिमतिर आइसकेका छौँ होइन फाइनल्ली। अब चाहिँ उनीहरूको अब नयाँ आउनुहुने हाम्रो भाइ बहिनी भनौँ न, भाइ बहिनी नयाँ कमर्स स्टुडेन्ट भिजामा आउनेहरूलाई केही उनीहरूको केही सुझाव सल्लाह मैले सोध्न छुटाएको यस्तो केही छ भने उहाँहरूलाई राख्न सक्नुहुनेछ प्रकाशबाट।
के छ?
मैमा त ओके, मलाई चाहिँ के लाग्छ भने चाहिँ सबैको फरक फरक उस हुन्छ नि, डिफ्रेन्ट थट हुन्छ, तर मलाई चाहिँ के लाग्छ भने चाहिँ आउने मान्छेले चाहिँ होइन धेरै चाहिँ पढ्नु पर्दैन होइन, मास फर्म हुन्छ नि, मास फर्म चाहिँ पढेर आयो भने चाहिँ होइन अरू चाहिँ ल नेपालमा हुन त को पढ्छ होला जस्तो लाग्छ, मेबी 100%मा 1-2% मात्र चाहिँ एकदम सिरियस भएर पढेर आउँछ होला। हल्लिने हल्लिएर पढ्दै नपढ्नु भन्दा चाहिँ होइन मास फर्म चाहिँ पढेर आयो भने चाहिँ यहाँ चाहिँ सेन्सेले भनेको कुरा चाहिँ जस्तै कुनै पनि सेन्टेन्समा चाहिँ एउटा चाहिँ मास फर्म आयो भने चाहिँ त्यो कुरा चाहिँ त्यसको मिनिङ चाहिँ के भनेर चाहिँ बुझ्न चाहिँ सक्छ जस्तो लाग्छ। त्यही भएर चाहिँ N5को चाहिँ मास फर्म चाहिँ पुरै पढेर चाहिँ आऊ, म चाहिँ त्यही एडभाइस दिन चाहन्छु, त्यसले चाहिँ सजिलो होला कि जस्तो लाग्छ।
अनि अरू दीक्षाको के छ भन्नुपर्ने?
मेरो चाहिँ सजेसन यस्तो हुन्छ कि नयाँ आएको मान्छेहरूलाई चाहिँ झुक्न नसक्ने भएर चाहिँ नआऊ, यहाँ आएपछि एकदमै धेरै झुक्न पर्छ, धेरै झुक्न, गोर्खाली हो भनेर झुक्दैन भने चाहिँ नभन।
हामी गोर्खाली हो भनेर झुक्न झुक्न
यहाँ आएको अहिले नयाँ आएको मान्छेहरू नि हल्का अब लाइक हुन्छ नि झुक्न नसक्ने नयाँ भाइ बहिनीहरू, अब भर्खरै 18, भर्खरै 17-18 वर्षकाहरू झुक्न नसक्नेहरू नि आउँछन्, तर त्यस्तो नभऊ, झुक्न पर्छ, झुकेर नै हल्का उस गर्नुपर्छ। त्यही भएर सुरुमै झुक्न नसक्ने, यसले यस्तो भने त्यसले त्यस्तो भने नेपालीले हामीलाई घटाउन खोज्यो भनेर चाहिँ नसोच।
त्यो माइन्डमा
हामीहरूले त्यस्तो त्यो केही गर्न खोजेको नि होइन, ल निहोन्जिनहरूले त्यस्तो गर्न खोजेको हो, जस झुक्न चाहिँ हल्का सिक्नुपर्छ भन्ने हो।
के छ तिम्रो, के छ सुझाव सल्लाह?
म नि त्यही कुरामा झुक्न सिक्नुपर्छ कि जस त्यो आफूलाई नै थाहा हुनुपर्छ कि कुन चाहिँ ठाउँमा जस झुक्न त झुक कि तर लिमिटमा चाहिँ झुक है, धेरै चाहिँ उ नभन। के अरे अब कोहीले चाहिँ तिम्रो राम्रोको लागि भनेको हुन्छ, कोहीले चाहिँ अब नराम्रै हुन्छ, सबै राम्रो हुन्छ भन्ने नि हुँदैन। नेपालीहरू
सबै त्यही त हो। अब वान अफ the उस के एकदम त्यो क्वेसन होला कि त्यही होला, केटाहरूले चाहिँ त्यो सेन्पाई टाइपले चाहिँ नयाँ आउने केटीहरूलाई गर्ने त्यो चाहिँ उसले सोध्छ नि, सोध्न त उसले कहाँ
तर होइन ठिकै छ। ए होइन त्यो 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 चाहिँ खै हामीले चाहिँ म भन्छु क्या, तिमीले सेन्पाई भन्यौ नि त, अब सेन्पाई त्यो चाहिँ अब हामीले भोगेको छैन नि त, को सेन्पाई के त्यस्तो थाहा छैन। अब एउटा नराम्रो थट त छ कि सबैकोमा जो सेन्पाई भनेपछि
नराम्रो टाइपको
अझै मेन अब भन्नै पर्दा मेन केटाले भनौँ न केटीहरूलाई उ गर्ने।
हेरेसमेन्ट गर्ने टाइपको या फिर लाइक हेरेसमेन्ट पनि हातले छोएर मात्र हुँदैन नि, अन्त मेन्टली हुन्छ, इमोसनली हुन्छ। यस डिफ्रेन्ट डिफ्रेन्ट टाइपको हेरेसमेन्ट हुन्छ नि त, इमोसनली नै हुन्छ नि त
भयो, बुझेँ बुझेँ, अँ अँ
सेन्पाईहरूको कुरा निक्लिँदाखेरि न कुनै सेन्पाईले बोल्यो हामीसँग, न कुनै सेन्पाईले नराम्रो भनेछ हामीलाई, त्यही भएर एक्सपिरियन्स चाहिँ छैन एक वर्षमा अहिलेसम्म चाहिँ।
अँ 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 फेयरली भन्दा चाहिँ एक्सपिरियन्स चाहिँ छैन चाहिँ होइन, राम्रो राम्रो नि मान्छे छ, नराम्रो मान्छे छ त्यो भनेको थियो नि त, त्यही अनुसार हो।
सबै त्यो
अब सबै सेन्पाई ऊ हुन्छ भन्ने नि हुँदैन, कोही कोही राम्रो सेन्पाई नि हुन्छ। त्यो मैले भेटेको छैन त्यो छुट्टै कुरा हो, तर हुन्छ नात्यो अब को आउँदै हो एचएनएममा नात्यो म जस्तो सेन्पाई आउँदा तिमी खुसी हुनेछौ अरे क्या।
ओके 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 ओके, हाम्रो भिडियो पनि लामो भइसक्यो होला है।
जो आफूले ह्याङ्कस
अब जस्तो जस्तो भयो मिलाएर हाल्ने प्रयास गरिन्छ है।
काट्नु हो त।
अब हेर्नुभयो अन्तिमसम्म आएर सबैजनालाई thank you very much, thank you है।
तिमी के भन्छ?
फाइनली मेरो सपना पुरा भयो, म उसको चाहिँ पोडकास्टमा या फिर भिडियोमा म एकदम आउन चाहन्थेँ कि है, फाइनली।
आउने
धन्यवाद
धन्यवाद होइन, धन्यवाद
धन्यवाद।
धन्यवाद।
धन्यवाद सबैजना कुराकानीमा सहभागी भइदिनु भयो है।
ल
ताली, बाई बाई।
कहिले आउँछ भिडियो?